भाइ बहिनीहरू, एसिड, बेस र साल्ट अन्तर्गत गिभ रिजन गर्न गइरहेका छौँ र यहाँ फिगरमा पनि एउटा पिएच स्केल देखाइएको छ। त्यो पिएच स्केलमा एसिडको भ्यालु 1 टु 6 हुन्छ, 7ले न्युट्रल जनाउँछ, 8 टु 14ले बेस जनाउँछ। त्यो मध्ये पनि स्ट्रङ एसिड भनेको 1 र 2 स्ट्रङ एसिड हुन्छ र 13 र 14 स्ट्रङ बेस हुन्छ। भन्नाले दुइटै छेउबाट जति जति हामीले भित्रतिर आउँदै गऱ्यो त्यति के हुन्छ त दुइटैको प्रोपर्टिज, एसिडिक प्रोपर्टिज र बेसिक प्रोपर्टिज बिस्तारै बिस्तारै विक विक हुँदै जान्छ। ठ्याक्कै बिचमा आएपछि के हुन्छ त न्युट्रल हुन्छ। वा बिच 7बाट हामीले दुईवटा छेउतिर गयो भने एसिडिक र बेसिडिक प्रोपर्टिज वा स्ट्रेन्थहरू स्ट्रङ स्ट्रङ हुँदै जान्छ। लास्टमा के हुन्छ त स्ट्रङ एसिड र बेस हुन्छ। त्यही कुरो यहाँ हामीले डिस्क्रिप्सनमा देखाएका छौँ। ल भाइ बहिनीहरू, अब हाम्रो फर्स्ट क्वेसन आयो, the taste of acid is sour, why? हामीले यदि एसिडलाई टेस्ट गर्न खोज्यो भने स्ट्रङ एसिडलाई त टेस्ट गर्नु हुँदैन, तर विक एसिडहरू जुन हामीले खानेकुरोबाट पाउँछौँ त्यो खानेकुरोबाट पाउने एसिडहरूलाई यदि हामीले टेस्ट गर्यो भने त्यसको स्वाद अमिलो जस्तो हुन्छ। त्यसको कारण के हो त? त्यो एसिडमा हाइड्रोजन आयन हुन्छ, त्यो हाइड्रोजन आयनले हाम्रो जिब्रोमा भएको जुन टेस्ट बड्सहरू हुन्छ त्यो टेस्ट बडलाई स्टिमुलेट गर्छ र हाम्रो त्यो टेस्ट बडले जिब्रोमा भएको टेस्ट बड्स हुन्छ त्यो बड्सले के गर्छ त सावर टेस्ट आइडेन्टिफाई गर्छ। त्यही कुरो गरेको छु भाइ बहिनीहरू, हेर त, acid contain hydrogen ion which stimulate the taste buds of our tongue and detect the sour taste, so the taste of acid is sour. फिगरमा पनि हामीले यहाँ हेर्न सक्छौँ जिब्रोको कुन कुन पार्ट्सले कुन कुन टेस्टलाई आइडेन्टिफाई गर्छ भन्ने कुरो यहाँनिर देखाइएको छ। भाइ बहिनीहरू, next question, hydrochloric acid is kept in plastic or glass bottle, why? हामीले एसिडलाई, हाइड्रोक्लोरिक एसिड मात्र होइन जुनसुकै एसिडलाई पनि हामीले प्लास्टिकको भेसल वा बोतलमा वा ग्लासको बोतलमा मात्रै राख्न सक्छौँ। मेटलको बोतलमा, मेटलको कन्टेनरमा यसलाई राख्न सकिँदैन। यसको रिजन के हो त? प्लास्टिक वा ग्लासले एसिडसँग रियाक्ट गर्दैन, तर मेटलले के गर्छ त एसिडसँग रियाक्ट गर्छ। त्यसकारण कुनै जुनसुकै एसिडलाई पनि प्लास्टिक वा ग्लासको भेसलमा राख्ने गरिन्छ। Hydrochloric acid does not react with plastic or glass, so hydrochloric acid is kept in plastic or glass bottle. त्यो हामीले फिगरमा पनि देखाइरहेका छौँ। Next question, acidic acid is called weak acid, why? Acidic एसिडलाई week acid किन भनेको हो त? हामीले एसिडको डेफिनेसन स्ट्रङ एसिड र विक एसिडमा के पढाएको छौँ त? जुन एसिडले large number of hydrogen ion produce गर्छ त्यो एसिडलाई स्ट्रङ एसिड, जुन एसिडले less number of hydrogen ion produce गर्छ त्यो एसिडलाई हामीले विक एसिड भनेका छौँ। त्यस्तै भाइ बहिनीहरू, यो एसिडिक एसिडलाई वाटरमा राख्दाखेरि त्यो एसिडिक एसिडले less number of hydrogen ion produce गर्छ, त्यसैले acidic acid is called weak acid. त्यो हाम्रो डायग्राममा पनि देखाइएको छ, यो कम्प्लिटली डिसोसिएट हुँदैन, त्यसैले यो फिगर पनि हामीले यो देखाएका छौँ, थोरै मात्रामा हाइड्रोजन आयन प्रड्युस भएको। Fourth question, hydrochloric acid is called strong acid, why? Hydrochloric एसिडलाई strong acid भनेको हो किन? अघि भने जस्तै हाइड्रोक्लोरिक एसिडले large amount of hydrogen ion produce गर्छ, त्यसलाई वाटरमा डिजल्भ गराउँदाखेरि, वाटरमा राख्दाखेरि त्यसले large amount of hydrogen ion produce गर्छ, त्यसैले यसलाई के भनेको त स्ट्रङ एसिड, जुन हाम्रो यहाँ डायग्राममा पनि देखाइएको छ। Hydrochloric acid produce large number of hydrogen ion when dissolve in water, so it is called strong acid. Next question, why is HCl called acid? भाइ बहिनीहरू, एसिडको डेफिनेसनका आधारमा यसको रिजन हामीले भन्न सक्छौँ। एसिडको डेफिनेसन के हो त? The substance which produce hydrogen ion when dissolve in water. त्यसै गरी यो HCl is called acid because it produce hydrogen ion when dissolve in water. वाटरमा राखिसकेपछि त्यो HCl dissociate भएर हाइड्रोजन आयोन र क्लोराइड आयोन दिन्छ। त्यसैले हाइड्रोजन आयोन दिएकोले HCl is called acid. Next question, why can't pickles be store in metal vessel for a long time? हामीले घरमा राखेका जुन अचार राख्ने गरेका हुन्छौँ त्यो मेटल भेसलमा राखिएको हुँदैन, या त प्लास्टिकको भेसलमा राखिएको हुन्छ या त ग्लासको भेसलमा राखिएको हुन्छ। यसको कारण के हो त? Pickle contain acid, weak acid contain गरेको हुन्छ। त्यो विक एसिडले के गर्छ त? मेटलसँग रियाक्ट गर्छ, तर ग्लास वा प्लास्टिकसँग त्यसले रियाक्ट गर्दैन। त्यसकारण के गरेको हुन्छ? प्लास्टिक वा ग्लासको भेसलमा राखिएको हुन्छ, मेटलको भेसलमा राखिएको हुँदैन। Pickles contain weak acid which react with metal vessels and corrode it. त्यहाँ खिया जस्तो लाग्छ, त्यसलाई बिस्तारै बिस्तारै के गर्छ, त्यसको कन्सन्ट्रेसन घटाउँदै जान्छ। त्यसैले के गरे आउँछ त? Pickle can not be store in the metal vessel for a long time. Next question, sodium bisulphate is called acidic salt, give reason. Sodium sulphate contain replaceable hydrogen atom, so it is called acidic salt. यो सोडियम बाइसल्फेटमा हेर्दाखेरि सल्फ्युरिक एसिडबाट यो बनेको हो। सल्फ्युरिक एसिडलाई सोडियमले पार्सियली मात्रै रिप्लेस गरेको हो। सल्फ्युरिक एसिडमा भएको हाइड्रोजन आयोनलाई सोडियम एटमले पार्सियली मात्रै रिप्लेस गरेको हो र यसरी बनेको साल्ट के हुन्छ त? एसिडिक साल्ट हुन्छ। सोडियम बाइसल्फेटमा हेर्दाखेरि त्यहाँनिर रिप्लेसेबल हाइड्रोजन एटम छ, त्यसकारण sodium bisulphate is called acidic salt. Next question, sodium hydroxide is called strong alkali. भाइ बहिनीहरू, हामीले स्ट्रङ र विक अल्कालीमा के पढेका छौँ त? जुन अल्कालीले वाटरमा डिजल्भ भइसकेपछि large number of hydroxide ion दिन्छ, त्यो बेस वा त्यो अल्काली स्ट्रङ अल्काली हुन्छ। जुन अल्कालीले वाटरमा डिजल्भ भएर less amount of hydroxide ion दिन्छ त्यो विक हुन्छ। अब यो सोडियम हाइड्रोक्साइडलाई हेर्दाखेरि त्यो सोडियम हाइड्रोक्साइडलाई हामीले वाटरमा राख्यो भने त्यसले के गर्छ त? Large number of hydroxide ion दिन्छ। त्यसैले सोडियम हाइड्रोक्साइडलाई स्ट्रङ अल्काली भनेको हो, जुन हाम्रो फिगरमा पनि देखाइएको छ, जुन पोजिटिभ पोजिटिभ चार्ज भएर देखाइएको हो, त्यो भनेको हाइड्रोक्साइड वा के अरे सोडियम आयनलाई देखाएको हो, माइनस माइनस जुन देखाएको हो त्यो हाइड्रोक्साइड आयन देखाइएको हो।